नियोगहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय हो। त्यसमा अब स्रोतको कुरा छ, क्षमताको कुरा छ, त्यो यहाँहरूले भनिहाल्नुभयो, मैले पनि अनुभव गरेको छु। र त्यो सँगसँगै हाम्रो काम गर्ने शैली, हाम्रा सोच, हाम्रा व्यवहारहरू पनि छ, कतिका आचरणका कुराहरू पनि छन्, कति हाम्रा व्यवहारहरू पनि छन्, कति हाम्रो जवाफदेहिताको कुरा पनि छ। यसलाई कसरी चाहिँ एकदमै राम्रोसँग प्रभावकारी बनाउन सक्छौँ, जसले गर्दा विदेशमा हाम्रो छवि एउटा कुरा भयो, हाम्रा कूटनीति एउटा कुरा भयो, र त्यसपछि त्यहाँ रहेका नेपालीहरूलाई दिने सेवा, यो कुराहरूलाई कसरी हामीले चाहिँ सुदृढ बनाउन सक्छौँ भन्ने विषय एकदम चिन्ताको विषय रहेको छ। परराष्ट्र नीतिमा हामीले त्यसलाई चाहिँ त्यति राम्रो फोकस गरेको देखेको छैन, तर फोकस गर्छौँ। अब यो अहिले यहाँको इनपुट पनि आएको छ, यहाँहरूले एकदम प्रष्ट रूपमा भनी पनि दिनुभएको छ विदेशमा रहेको नेपाली कूटनीतिज्ञहरूलाई कसरी प्रभावकारी बनाउने भनेर धेरै उदाहरणहरू पनि दिनुभएको छ। यसलाई पनि हामीले चाहिँ राख्छौँ नीतिमा र अलि सुदृढ बनाउँछौँ। मैले पूर्व राजदूतज्यूहरूसँग चाहिँ इनपुट पनि मागेको छु, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा। ब्रान्डिङको कुरा पनि आएको छ, यो असाध्यै महत्त्वपूर्ण छ। सानो देशहरूले धेरै ठुलो प्रभाव पार्न सक्दैनन्, तर ब्रान्डिङ गर्ने हामीसँग केही छ, जुन हामीसँग छ त्यसैलाई हामीले अगाडि बढाउने हो। त्यो भएर ब्रान्डिङको कुरा आएको छ, यसमा पनि म एकदमै धेरै चाहिँ आभार छु यहाँहरूले दिनुभएको जुन इनपुट छ ब्रान्डिङको, त्यो विषयमा एकदमै एकदमै महत्त्वपूर्ण छ। केही इस्युहरू छन् जसमा हामीले ग्लोबल्ली इम्प्याक्ट पार्न सक्छौँ। क्लाइमेट चेन्जमा हाम्रो भोइस भेरी स्ट्रङ बनाउन सक्छौँ हामीले, त्यो कुराहरू हामीले गर्न सक्छौँ, हामीले गर्न पर्छ जस्तो मलाई लाग्छ। पोजिसन लिने कुराहरूमा अघि प्रष्ट रूपमा भनिसक्नु भएको छ, नीति हेरेर पोजिसन बनाउँदैनौँ कि हामी कहिलेकाहीँ, हामी चाहिँ अप्ठ्यारो पर्ने त्यहीँनिर हो। हामीसँग भएका नीति छन्, रणनीति छन्, तर जब चाहिँ पोजिसन लिनुपर्ने हुन्छ, लिडरसिपको हुन्छ, लिडरसिपले त्यो रेफरेन्सहरू लिने चलन त्यति छैन। एकदम एब्रप्टली हामी चाहिँ पोजिसनिङ गर्छौँ, त्यो अलि अप्ठ्यारो हो, तर त्यसलाई चाहिँ अब हामी सुधार गर्दै जान्छौँ र यो नीतिले हामीलाई त्यतातिर जान सहज बनाउँछ जस्तो मलाई लाग्छ। परराष्ट्रको पनि क्षमताको कुरा हो। हामीले यहाँ भएका नियोगहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, नियोगहरूसँग संवाद गर्ने विषयमा हाम्रा आचरण, हाम्रा क्षमता, हामीले गर्नुपर्ने कूटनीतिक व्यवहारका कुराहरू एउटा हो भनेदेखि हामीले अरू देशमा भएका हाम्रा नियोगहरूको आचरण, व्यवहार र कूटनीति अर्को कुरा हो। त्यो दुइटैलाई चाहिँ हामीले बलियो बनाएर लिएर जानुपर्ने आवश्यकता छ।